हामी त्यहाँ अल्मलिएका छौँ। अल्मलियो भनेर तपाईँको चाहिँ सिद्धिसक्यो भन्ने होइन, त्यो एउटा गोलचक्करमा फसेको छ र फेरि एउटा विमर्श, ठुलो बहसको चाहिँ माग गरेको छ। नेकपाले सेना बनाएर राखेको छ भन्ने हल्ला छ कि बाहिर, त्यस्तो होइन। हामीले एउटा पूर्णकालीन कार्यकर्ता भने अभियन्ताहरू, समाजवादी अभियन्ताहरू कसैले त्यो गर्नै पर्छ कि त्यहाँ तुरुन्तै तपाईँको चाहिँ फेरि हिजोकै जस्तो ड्रेस लगाएर मार्च पास गर्ने त्यतापट्टिबाट अहिले नसोचौँ न, तर एउटा आन्दोलनको निर्माण चाहिँ जरुरी छ। उत्पीडितहरूको अधिकारको आन्दोलन आवश्यक छ। त्यसलाई शान्त हुन दिनु हुँदैन, त्यसलाई गोलचक्करमा फस्न दिनु हुँदैन। त्यो एकताबद्ध भएर गर्नु जरुरी छ। त्योमा कम्युनिस्ट र कङ्ग्रेस भएर विभाजित हुन जरुरी छैन। त्योमा एमाले, माओवादी अरू भएर, तर यो त हाम्रो के भयो त भन्दाखेरि यो भावनात्मक लजिक भयो अलिकति। कङ्ग्रेस र एमाले नयाँ सरकार बनाउँदा संशोधन भनेपछि झन् यही पनि काट्ने हुन् कि भन्ने भएपछि यहाँ तराममान छ भन्नुहोस् न, छेटखान, हानाहान, ठोका ठोक लगेर लगेर छ। त संशोधन जरुरी छ त हामीले भनेका छौँ नि। पुरानो पश्चगामी र यथास्थितिवादी प्रवृत्तिसँग सङ्घर्ष गर्ने, विद्रोह गर्ने प्रवृत्तिले सापेक्षिक ढङ्गले अग्रगामी एउटा आन्दोलन र प्रवृत्तिलाई निर्माण गर्छ। त्यसले समाजमा अलग थलगमा परेको या उत्पीडनमा परेको एउटा हिस्सालाई अगाडि ल्याइ नै ल्याउँछ। नेपालमा राणा शासनसँगको सङ्घर्षमा कङ्ग्रेसले गरेको विद्रोहले महिलाहरूलाई त्यति बेलाको सापेक्षतामा चाहिँ कङ्ग्रेसले नै महिला आन्दोलनलाई पनि अलिक व्यवस्थित गरेको देखिन्छ, किनकि अलिक पुरानो आन्दोलन पनि हो। त्यसपछि कम्युनिस्ट आन्दोलनमा पुष्पलालले निकै विचार पुर्याएको त्यहाँ देखिन्छ र दुईटा आन्दोलनले, एउटा प्रजातान्त्रिक आन्दोलनले र अर्को चाहिँ कम्युनिस्ट समाजवादी आन्दोलनले महिलाहरूलाई पुरानो खालका चाहिँ सामाजिक सम्बन्धहरू, सामाजिक परिपाटीहरू, राज्यका उत्पीडनहरू या राज्यका नियम कानुनहरूबाट अगाडि ल्याउनुको लागि धेरै ठुल्ठुलो मद्दत गरेको छ। त्यो कुरा यहाँ राख्नुभयो। र त्यो सिलसिलाको एउटा उच्चतम पाटो भनेको चाहिँ जनयुद्ध पनि थियो, त्यो एउटा यथार्थ हो। अघि यहाँ एकराज कमरेडले पनि केही विषय राख्नुभयो, अरू कमरेडले पनि राख्नुभयो र हामीले त्यति बेला नारा दिएको मात्रै होइन, प्रयोग गरेको पनि हो। हामीले सबै क्षेत्रमा, माओवादीले सबै क्षेत्रमा महिलाहरूलाई अगाडि ल्याउने कुरा यो फेरि कस्तो हो भने यो पार्टीको कुरा होइन, यो समाजकै कुरा हो, राजनीतिक आन्दोलनकै कुरा हो। त्यसलाई हामीले सुनिश्चित गर्ने होइन, त्यसलाई चाहिँ एउटा साझा विषयलाई सुव्यवस्थित प्रकारले, सङ्गठित प्रकारले व्यक्त गर्ने कुरा मात्रै हो। मामिला त त्यो समाजकै हो, आम नागरिकको हो, महिलाहरू, आम महिलाहरूकै मामिला हो। त्यसैले हामीले सेनाको कुरा मात्रै आउँछ, सेनामा मात्रै होइन, सेनामा त हाम्रो 35% देखि 40% पुगेको थियो। त्यो एउटा आफैमा एउटा खालको एउटा विशिष्ट खालको सहभागिता हो, त्यसले पनि बुझ्न सकिन्छ। एउटा चित्र, महिलाहरूको उत्पीडन कति छ, त्यसको घनत्व र त्यहाँ फिलिङ्स, अनुभूति कसलाई बढी छ भन्ने कुरा बुझ्न सकिन्छ। त्यसपछि त्यो मात्रै थिएन, सत्तामा पनि त्यसरी नै थियो। सत्तामा त्यति बेला माओवादीले चलाएको जनसत्तामा 40% अनिवार्य सहभागिता थियो। हाम्रो बहस चाहिँ 50को पनि भइराखेको थियो, तर सत्ताहरूमा 40% चाहिँ अनिवार्य थियो। केन्द्रमा पनि त्यसपछि प्रदेश सरकारहरू थियो त्यो बेला, स्वायत्त सरकारहरू र स्थानीय सरकारमा पनि त्यो खालको सुनिश्चितता हामीले गरेका थियौँ। त्यस अर्थमा उहाँले भन्नुभएको कुरा थियो। त्योसँगै प्रोपर्टीको कुरा पनि थियो, सहभागितासँग जोडिएका थुप्रै कुराहरू छन्। त्यो मध्येमा एउटा आर्थिक अधिकारको कुरा पनि थियो महिलाहरूको। त्यसलाई हाम्रो पार्टीले त्यति बेलाको माओवादीले समान अधिकार, सम्पत्तिमा समान अधिकार पहिला पार्टीबाट सुरु गर्नुपर्छ भनेर हामीले सुनिश्चित पनि गरेका थियौँ नै भन्नुपर्छ। तर माओवादी त्यहाँ भए पनि फेरि मैले चाहिँ अब अहिले हाम्रो आफ्नो भोलुम अनुसार नेकपा अहिले त्यो लेभलमा, त्यो आन्दोलनमा, त्यो उचाइमा पुग्दै जाला। तर अहिले त के हुन्छ भन्दा पार्टीभित्रको कुरा हुन्छ। हाम्रो पार्टी नेकपाले चाहिँ त्यो लाइन बदलेको पनि छैन, त्यो लागू गरिराखेको पनि छ, लागू गर्नुपर्छ भनेर स्कुलिङ गरी पनि राखेको छ। र नेताहरूले नै पहिला गर्नुपर्छ, त्यसमा महासचिवले पहिला गर्नुपर्छ, केन्द्रीय सदस्यहरूले गर्नुपर्छ, त्यसै विभिन्न तहका मान्छेले गर्नुपर्छ। म चाहिँ गर्छु, मेरो प्रतिबद्धता के छ भने होइन, प्रोपर्टीमा तिनवटा मेरा छोराछोरी छन्, त्यो पनि अलिक धेरै नै हो पहिलाको समाजबाट हेर्दा होइन। एउटा छोरी छिन् र दुईवटा छोरा छन्। मैले अहिले नै भनेको छु तिमीहरूलाई बराबर होइन, समान राइट, समान अधिकार दिनुपर्छ। मेरो चाहिँ त्यो छ र मैले पार्टीमा पनि भनेको छु हामीले त्यो गर्नुपर्छ। कुनै पनि नीति बनाएपछि त्यसलाई आधिकारिक ढङ्गले चेन्ज नगरेसम्म त्यसलाई लागू गर्नुपर्छ। वास्तवमा माओवादी हामी अल्मलिएको भनेको त्यसैमा हो। 57 सालमा हामीले धेरै महत्त्वपूर्ण दूरगामी महत्त्वका संश्लेषणहरू गरेका छौँ। त्यसलाई प्रयोग गर्नेमा हामी 64 सालपछि चुकेका छौँ। माओवादी भुल भुलैयामा परेको भने पनि अल्मलिएको भनेको त्यो पाटो हो।
चाहे निजी क्षेत्रको कुरा गर्नुहोस्, त्योसँग कसरी सहकार्य गर्ने भन्ने विषय छ, चाहे महिलाहरूको, चाहे जनजातिको, दलितको, या तपाईँको चाहिँ समाजमा उत्पीडित भएका सुकुम्बासी, किसान, मजदुरहरूको कुरा, महिलाको कुरा, यी सबै कुराहरूमा हामी त्यहाँ अल्मलिएका छौँ। अल्मलियो भनेर तपाईँको चाहिँ सिद्धिसक्यो भन्ने होइन, त्यो एउटा गोलचक्करमा फसेको छ र फेरि एउटा विमर्श, ठुलो बहसको चाहिँ माग गरेको छ। अब नेकपाले आन्तरिक ढङ्गले त्यसलाई पकडेर मात्रै त्यो हल हुँदैन, किनकि त्यो नेकपाको मामिला होइन नि। कसैले न कसैले त्यसलाई होइन पहल त गर्नैपर्छ, कसैले न कसैले त्यसलाई प्रस्तावित गर्नुपर्छ र समाजमा राख्नुपर्छ, अगाडि बढाउनुपर्छ। तर त्यो त समाजकै मामिला हुन्छ र मलाई लाग्छ एक दिन यो ठुलो बहस हुन्छ नेपालमा, हाम्रो आफ्नो साइज अनुसार हुन्छ होला, म त्यसको बाद पछि राख्छु। त हामी त्योबाट पछि हटेका छैनौँ, लागू गर्नुपर्छ भन्ने कुरा छ। तर यहाँ मैले तपाईँहरूलाई भन्न खोजेको कुरा के थियो भने हाम्रो पार्टीमा पनि अहिले एउटा गम्भीर छलफल चलिरहन्छ, महिलाहरूको सहभागिता छुटेको छ। यद्यपि यहाँ तपाईँहरूलाई हाम्रो साथीहरू प्रायः जसो हाम्रै हुनुहुन्छ, तपाईँहरू सबैलाई थाहै नै छ होइन। अब यहाँ अलिकति आएको नयाँ हाम्रो चाहिँ वक्ता साथीहरू र पत्रकार साथीहरूलाई अरूलाई भन्नुपर्ने कुरा के छ भने अहिले हाम्रो पार्टीमा सायद सबभन्दा धेरै महिला कार्यकर्ता भएको पार्टी नेकपा होला भन्ने चाहिँ मलाई लाग्छ होइन। यो अहिले हाम्रो युवाहरूमा होइन विभिन्न ढङ्गले भाग लिइरहेको छ, सबभन्दा धेरै होइन युवा युवतीहरू फेरि जम्मा हुँदैछन् कि। अब त्यसलाई अर्को व्याख्या गरिदिएपछि यहाँ गडबड खान्छ, पुष्पाजीले त्यहाँ मेहनत गरिदिनु पर्ने छ, त्यो चाहिँ सेना होइनन् भनिदिनु पर्ने छ कि। यहाँ फेरि के छ भन्नुहुन्छ भने नेकपाले सेना बनाएर राखेको छ भन्ने हल्ला छ कि बाहिर। त्यस्तो होइन, हामीले एउटा पूर्णकालीन कार्यकर्ता भने अभियन्ताहरू, समाजवादी अभियन्ताहरू कसैले त्यो गर्नै पर्छ कि। त्यो प्रेरणा गरिएन कहाँबाट व्यक्त हुने हो त? उत्पीडितहरू आफ्नो अधिकारको खोजी कहाँनिरबाट गर्ने हो? अघि पुष्पाजीले भन्नु एकदम सही कुरा हो, यो साझा बनाउनुपर्छ, संसदमा पनि लड्नुपर्छ, महिलाहरूले लड्नुपर्छ, पार्टीहरूले पनि लड्नुपर्छ, यो सामाजिक संस्थाहरूमा पनि लडिनुपर्छ, यो यतापट्टि तपाईँको विभिन्न ढङ्गले चाहिँ अभियन्ताहरूले पनि लड्नुपर्छ, बुद्धिजीवीहरूले पनि लड्नुपर्छ, पत्रकारहरूले पनि यो विषयमा विशेष ढङ्गले लड्नुपर्छ, तर पार्टीहरूले बढी मेहनत गर्नुपर्छ। र किनकि सबै चिजहरूलाई फेरि केन्द्रित ढङ्गले अहिलेसम्मको है भविष्यको ठुलो एउटा बहसहरू पनि होलान्, तर सापेक्षिक ढङ्गले अहिले समाजका विभिन्न प्रवृत्ति, सोच र विचारहरूको प्रतिनिधित्व सुसङ्गठित प्रकारले राजनीतिक दलहरूले नै गर्ने भएको हुनाले कुनै न कुनै दलले त हामीले गर्नै पर्छ। त्यसैले अहिले हाम्रो के छ भने सहभागिताको हिसाबले युवतीहरूको सहभागिता, युवाहरूको सहभागिता बढ्दै गएको छ, त्यो हामीलाई खुसी पनि छ। यतिसम्म कि सामान्य हाम्रो एउटा सांस्कृतिक परिवार छ, यो चाहिँ पहिला 48 सालमा 47 सालमा खडा गरेको हो। अहिले त्योमा हाम्रो पूर्णकालीन एउटा अभियान चलाउने, सांस्कृतिक अभियान चलाउने भाइ बहिनीहरू हुनुहुन्छ। बरु पुरुषको सङ्ख्या चाहिँ घट्दै गएको जस्तो, दिदीबहिनीहरू चाहिँ थपौँ भन्ने नि वारवार्ती बढिरहेको छ क्या अहिले हाम्रो। त्यसले के सङ्केत गर्छ भन्दाखेरि आन्दोलनले नै उत्पीडितहरूलाई अगाडि ल्याउँछ कि। त्यो कुन कुन प्रकारको फेरि हतियारै बोक्ने यतापट्टिबाट अहिले नसोचौँ होइन, त्यहाँ तुरुन्तै तपाईँको चाहिँ फेरि हिजोकै जस्तो ड्रेस लगाएर मार्च पास गर्ने त्यतापट्टिबाट अहिले नसोचौँ न। तर एउटा आन्दोलनको निर्माण चाहिँ जरुरी छ। उत्पीडितहरूको अधिकारको आन्दोलन आवश्यक छ, त्यसलाई शान्त हुन दिनु हुँदैन, त्यसलाई गोलचक्करमा फस्न दिनु हुँदैन। गोलचक्करमा फसेर राजनीतिक शक्तिहरूले त्यसको प्रतिनिधित्व गर्न सकेनन् भने त्यसले साइडबाट विस्फोट हुन्छ कि त्यो होइन। विभिन्न तपाईँको चाहिँ होइन अरू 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 ठाउँबाट होइन अरू सहायक क्षेत्रबाट त्यो विस्फोट भएर आउँछ। नेपालमा त्यसका सङ्केतहरू देखिन्छ। त्यो हिम्मत राजनीतिक पार्टीहरूले गर्ने कि नगर्ने, प्रजातान्त्रिक शक्तिहरू र कम्युनिस्ट पार्टीहरूले गर्ने कि नगर्ने, यो एउटा ठुलो क्वेसनको रूपमा छ। हामीले अरूलाई आरोप लगाएर त हुँदैन। सम्पूर्ण उत्पीडितहरूको राइटको आन्दोलनलाई होइन राजनीतिक शक्तिहरूले, अगाडि बढिरहेका शक्तिहरूले मुखारित गर्न सक्ने कि नसक्ने एउटा ठुलो प्रश्नको रूपमा छ र त्यो हामीले सक्नुपर्छ। त्यो एउटा शान्त तरिकाले, सामान्य तरिकाले, सम्झौताको तरिकाले, सुझबुझको तरिकाले, सल्लाह सुझावको तरिकाले कुनै पनि परिवर्तन आउँदैन र त्यो पूर्णता हुँदैन। त्यो चाहिँ एउटा अनिवार्य नियम रहेछ कि। म चाहिँ के देख्छु भने एउटा नियम के रहेछ, किन यस्तो हुन्छ, के कसैले चाहँदैन त? चाहन्छ। मलाई लाग्छ सापेक्षिक ढङ्गले नेपाली कङ्ग्रेसको लिडरसिपले पनि केही परिवर्तन अवश्य चाहन्छ, एमाले पनि चाहन्छ, माओवादीले पनि चाहन्छ, हामी पनि चाहन्छौँ, सबैले चाहन्छौँ। तर त्यसलाई कसरी भन्ने कुरा, प्रक्रियाको कुरा जो हुन्छ, त्यसलाई व्यक्त गर्ने कुरा, संस्थागत गर्ने कुरा, सुनिश्चित गर्ने जो कुरा छ नि, त्यसमा चाहिँ अपूर्णताहरू छन्, बुझाइका कमीहरू छन्, जसले गर्दा त्यो घुमिरहन्छ, हामी देखिरहेका हुन्छौँ। जसलाई एउटा तपाईँले सुन्दर उदाहरण सुन्नुभयो होइन, महिलाहरूलाई एकताबद्ध भएर संविधान सभामा बहस गर्न दिएन। कसै भन्नुहोस् या अर्को नाम, सरल नाम राख्न पनि सकिन्छ होइन, महिला एकता समिति भनेर राख्न सकिन्छ, या तपाईँको सजिला नामहरू नि, महिला अधिकार संरक्षण समिति भनेर राख्न सकिन्छ, महिला अधिकार सङ्घर्ष समिति भनेर राख्न सकिन्छ।
सुझाव समिति भनेर राख्न सकिन्छ। त्यो एकताबद्ध भएर गर्नु जरुरी छ। त्योमा कम्युनिस्ट र कङ्ग्रेस भएर विभाजित हुन जरुरी छैन, त्योमा एमाले माओवादी अरू भएर। तर यो त हाम्रो के भयो त भन्दाखेरि यो भावनात्मक लजिक भयो अलिकति, यो त हो, यो महिलाको कोणबाट चाहिँ यो सही लजिक हो, तर फेरि हाम्रो राज्यको चरित्रबाट, समाजको चरित्रबाट, ठुल्ठुला बहसको चरित्रबाट भन्दाखेरि त्यसले त पुरा गर्दैन, त्यसो त हुँदैन रहेछ। त्यसो गर्दाखेरि उत्पीडनमा को पर्छ भन्दाखेरि त्यसले कता लान्छ त भन्दाखेरि सम्झौता, सहमति अनि अधिकार भन्नेतिरबाट जाँदाखेरि अधिकारको कुरा जहिले पनि के हुन्छ भन्दाखेरि उत्पीडकहरूले अधिकार आफ्नो मात्रै ठान्छ कि, त्यसको एउटा नियमै हो। पुरुषले पनि त्यही ठान्छ। पुरुषहरू तपाईँको के हुन सक्दैन, जति नै समानताको कुरा गरे पनि अहिले महिलासँग सँगसँगै सहयोद्धा जो यहाँ भन्नुभयो, सहयोद्धा सहकार्यको रूपमा जाँदाखेरि अहिले त्यो मान्नेवाला छैन कि पुरुषले। त्यहाँ एउटा पुरुषको जो जाग्छ नि त्यहाँ छ, त्यसले स्वीकार गर्दैन भन्नुहोस् न, त्यसको एउटा नियम छ। त्यसैले त्यहाँ स्ट्रगलको माग गर्छ नि, सङ्घर्षको माग गर्छ। त्यसैले यहाँ केही छलफल र ती विषयहरू पनि छन्। मैले भन्नु खोजेँ यो विषयमा हाम्रो पार्टीमा पनि बहस भइरहेको सन्दर्भमा यो हामीले मात्रै भित्रभित्रै प्रशिक्षण चलाएर, हाम्रा मात्रै कार्यकर्तालाई सुनाएर या नेताले मात्रै चाहिँ मनन गरेर नीति बनाइदिएर हुने कुरा होइन। यसलाई आन्दोलनमा कसरी लैजाने, आन्दोलनका विभिन्न रूपमध्येमा यो अन्तर्क्रिया र विमर्श पनि एउटा रूप हो। योमा चाहिँ हामी सबै पार्टीका नेताहरूलाई सहभागी बनाएर मित्रवत ढङ्गले बहस गर्ने तहसम्म हामीले किन नगर्ने, हामी सबै एक भएर यसको सकारात्मक समाधान खोज्नु किन तयार नहुने? त्यस हिसाबले यो चाहिँ एउटा उपलब्धिपूर्ण हुन्छ छ र यहाँ राम्रो पनि भयो। उहाँहरू सबैले जो राख्नुभयो त्योमा हाम्रो पार्टीकोबाट समस्या छैन। महिलाहरूलाई कसरी अधिकार सम्पन्न बनाउने, कसरी तपाईँको उनीहरूलाई अगाडि बढाउने भन्ने बारे छैन। तर त्यो पनि हाम्रो पनि के छ त भन्दाखेरि सैद्धान्तिक र नीतिगत पक्ष नै बढी छ नि। त्यसलाई व्यावहारिक कसरी बनाउने, आन्दोलनबाट चाहिँ जबरजस्त उठेर आउने कुरा भयो, अरू ठुल्ठुला मेहनत विमर्शहरूबाट पनि त्यो तयार गर्नुपर्छ हामीले। त्यस हिसाबले यो कार्यक्रमको महत्त्व चाहिँ त्यहाँ छ। अब जहाँसम्म अब यहाँ विभिन्न कोणबाट भयो, अब गरेका तर्कहरूमा म नगएर म चाहिँ सबैलाई सायद त्यस्तो हुन्छ हामीलाई पार्टीमा, र मलाई पनि कस्तो लाग्छ भने के असमानताका जराहरू कहाँ कहाँ छन् त, के के कुराले काम गरिराखेको छ यो होइन भन्दाखेरि चाहिँ एउटा पार्ट है, यसलाई आत्मिकता भन्न सकिन्छ भन्नुहोस् न होइन। पुरुष र महिलाको रिलेसन होइन यो कस्तो छ, यो नेचुरल्ली अब प्राकृतिक ढङ्गले होइन, सामाजिक ढङ्गले, राजनीतिक ढङ्गले कसरी विकास भएर आएको हो, यो यसको असमानताहरूका कारणहरू के के छन्? केवल राजनीतिक र आर्थिक कारणले मात्रै असमानताहरू पैदा भएको हो या अरू पनि छ भन्नेमा चाहिँ आजकल चाहिँ अध्ययन गर्दै जाँदा मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि केही तपाईँको नेचुरल क्यारेक्टरहरू पनि छ त्यहाँ छ, त्यसलाई एउटा अग्रगामी चेतनाद्वारा हल गर्न जरुरी छ। त्यहाँ तपाईँको चाहिँ समान जो हामी भन्छौँ इतिहासकारहरूले विभिन्न विश्लेषण गरे, मातृसत्ताको कुरा गरे, आर्थिक उत्पादनको कुरा गरे होइन, त्यसपछि गएर तपाईँको राज्य सत्ताको उत्पत्ति कुरा गरे, यो अहिलेसम्मको अध्ययन हो। तर एउटा हामीलाई अलिकति खल्ने समाजवाद आएको ठाउँमा पनि महिलाहरूको आन्दोलन चाहिँ रोकिने कुरा त भएन, तर कैयौँ कुरामा चाहिँ समस्याहरू देखियो। जो कम्युनिस्ट पार्टीमा देखिन्छ त्यो कम्युनिस्ट पार्टीमा देखिनु भनेको समाजवादमा पनि त्यो यथावतै हुन्छ भने के के कुराहरू छन् त भन्ने एउटा बहस चाहिँ फेरि गर्नुपर्ने हुन्छ। त्यसमा मलाई लाग्छ भने एउटा पार्ट चाहिँ यो मातृत्व, हेर्नुहोस् है, मलाई यसो गम्भीर ढङ्गले अध्ययन गर्न मन लागेको विषय के छ भने यो मातृत्व भन्ने चिज अलिक विशेष छ। यो आर्थिक रिलेसनभन्दा पनि गहिरो फरक चिज हो जस्तो लाग्छ। हेर्नुहोस् है, मातृत्व जो यहाँ अलिकति उदाहरण पनि हाम्रो बन्धु कमिटी राख्नु भएको रहेछ। यसो म सोध्छु कि होइन, बच्चाहरू काखी च्यापेर हाम कसले फालेको छ भन्दाखेरि आमाले नै फालेको छ, बाउले किन फाल्दैन? यसो हेर्छु कि म त्यो होइन, बाउले दुईवटा बच्चा च्यापेर कर्णालीमा हाम फाल्यो भन्ने बुवाहरू चाहिँ भेटिया छैन अहिलेसम्म, होइन? या तपाईँको छोराछोरी मारेर आत्महत्या गर्यो भन्ने बाउ चाहिँ भेटिया छैन, या बिख खुवाएर छोराछोरीलाई मारेर अब गरिबीकै कारणले होस्, सामाजिक उत्पीडनको कारणले होस्, या तपाईँको राज्यका कुराहरू होलान्, अरू विभिन्न कारण होलान्। त्यसमध्येमा एकदमै भावनात्मक र संवेदनात्मक कुरा के छ भने त्यो किन त्यहाँ बढी पैदा भयो, किन पुरुषमा पैदा भएन, यसको प्राकृतिकता कति हो भन्ने कुरामा अलिकति छ जस्तो लाग्छ कि। त्यसकारण यो चाहिँ पशुत्व, पुरुषत्व र मातृत्व, यो कस्तो लाग्छ मलाई भन्दाखेरि एउटा यो साइकोलोजी मात्रै होइन, यो आत्मिक एउटा पक्ष छ त्यहाँ, जसलाई चाहिँ फेरि एउटा नयाँ ढङ्गले अध्ययन गर्नुपर्ने चाहिँ अनुभूति चाहिँ हुन्छ मलाई चाहिँ।
फरक हो यो। किन तपाईँको त्यस्तो हुन्छ? जस्तो श्रीमानको लागि श्रीमतीहरूले बलिदानै गरेका छन् कि, तर श्रीमानहरूले गरेको कुरा चाहिँ कमै देखिन्छ। छोराछोरीको लागि आमाहरूले गर्छन्, भाइहरूको लागि दिदीहरूले गर्छन्। त्यो तपाईँको निजी सम्पत्ति उत्पत्ति भएपछि मात्रै हो या अरू हो भन्दाखेरि म यसो त्यो आजकल जियोग्राफी हेरिन्छ नि, त्यो तपाईँको के अरे एउटा आउँछ नि रिसर्च होइन गरिरहेका छ साइन्टिस्टहरूले, त्यहाँ बाघको जत्थामा हेर्दा पनि त्यो देखिन्छ अलिकति होइन, त्यो मृगको बथानमा पनि त्यो देखिन्छ। त्यहाँ आमाले गर्ने बच्चाहरूप्रतिको व्यवहार र बाउले पुरुषले गर्ने भाले जातिले गर्ने व्यवहार फरक देखिन्छ त्यहाँ। सायद त्यो पुरुषत्व, पशुत्व र मातृत्व यहाँ चाहिँ एउटा अध्ययन गर्नुपर्ने विषय मलाई चाहिँ लाग्छ कि लागेको छ अहिले। केवल हामीले आर्थिक कारण मात्रै भन्दा भन्दै हामी अलि यान्त्रिक यान्त्रिक भएर जाने, हामी अलि रुढ रुढ भएर जाने खतरा हुँदो रहेछ कि अलग थलग भएर जाने, जसले साझा मामिला पनि पूर्वाग्रहबाट हेर्ने कि विचारधारात्मक कोणबाट मात्रै हेर्दाखेरि त कस्तो देखिने भन्दाखेरि कम्युनिस्टले भने चाहिँ काङ्ग्रेसले किन मान्ने भन्ने टाइपको आउन खोज्ने हुन्छ नि त्यहाँ, अथवा काङ्ग्रेसले भनेपछि कम्युनिस्टहरूले किन मान्ने भन्ने टाइपको आउन खोज्ने। सिद्धान्तहरूले अग्रगमनलाई कहिलेकाहीँ बाधा पार्ने खतरा पनि देखियो। त्यसमा साझा मामिलाहरूको अध्ययन, यद्यपि त्यसको पनि विचारधारात्मक सम्बन्ध पक्कै हुन्छ र समाजवादी आन्दोलनलाई हामीले चाहिँ मानव जातिको विषयको रूपमा बदल्न कसरी सकौँला भन्दा ठुला ठुला विषयहरूको अध्ययन गर्न जरुरी छ जस्तो चाहिँ मलाई। त्यसकारण मातृत्वलाई पुरुषले बुझ्न सकेन भन्ने पनि देखिन्छ कि परिवारमा श्रीमानले बुझेन, परिवारमा छोरोले बुझेन भनेपछि त्यहाँ अभाव हुन्छ। समाजमा पुरुषहरूले बुझेनन्, राज्यमा नेताहरूले बुझेनन् भने त्यो अलिक फरक जस्तो देखिन्छ कि त्यसको सम्बन्ध यसरी चेनमा हेऱ्यो भने। त्यसकारण चाहिँ यो चाहिँ जस्तो अस्ति विकासको क्रम पनि त्यसै यसलाई चाहिँ धेरै छोराछोरी पाउँदाखेरि पनि त्यो ठिक चाहिँ देखिन्न। पाएको छ पाएको छ, हाम्रै साथीहरूले पनि 6वटा 7वटा 8वटा पाउनु हुँदैन के त्यो, त्यसले चाहिँ बाधा पार्दो रहेछ। जति नै समानताको कुरा गरे पनि त्यो ठिक छैन त्यो। अब यसलाई गुरुङ दाइले भने जस्तो फेरि चाहिँ जनसङ्ख्या नियन्त्रणको सिद्धान्ततिर त लानु भयो यसलाई चाहिँ होइन होइन, तर ठिक्क गर्नुपर्ने देखिन्छ क्या, छुटेको छुट्टै हुँदो रहेछ नि। त्यो त हामीले आफ्नै परिवारमा हेरिहाल्यौँ नि। मेरो श्रीमती छिन्, म छु, 3टा बच्चा जन्मे। वास्तवमा मैले छोराछोरीलाई, मेरो छोरोले मलाई नचिनेर म राति गएर सुतेको, आमासँग सुत्या त के भन्दो रहेछ, मेरो आमासँग को आएर सुत्या छ माथि, आफ्नो जिमालाई हाम्रो चाहिँ बजैलाई गएर के भन्दो रहेछ बिहानै उठेर गएर भने, ए जिमा माथि त हाम्रो मुवासँग त एउटा ओछ्यानमा केटा आएर सुत्या छ माथि, हेर्न जानुहोस् भन्दो रहेछ कि। त्यो एउटा सामान्य कुरा हो यो। हाम्रो प्रकाशले, यही प्रकाशले हेर्नुहोस् है, यसो भन्यो तेरो छोराले तँलाई छोरीले चिन्दैन के राजनीति गर्छ भन्दै हुनुहुन्थ्यो कि, हाँसो हाँसो पनि भयो। तर यो कुरा त्यो सम्बन्ध छ त्यहाँ, उनीहरूले पनि त्यसरी फ्रीली काम गर्न पाएको भए तपाईँहरूले पनि पाउने हो भने यो अर्कै कुरा हो नि त। अझ त्योमा थप्दिएको थप्दै गऱ्यो भने 2 4 6 बनाइदियो भने त अब त वर्षौँ 20 वर्ष त त्यहीँ छोडेर हिँड्न मिल्दैन। पुरुष त हिँडिहाल्छ, यता भन्छ उता भन्छ, काम छ तिमी मिलाऊ है भन्दै गर्छ, हिँडिगर्छ, मिले मिलोस् नमिले मिलोस् होइन, यो सजिलो छ नि त, तपाईँ मिलाउनुहोस् है भने हिँड्यो। त्यस कारण योलाई यो मातृत्व भन्ने चिजलाई चाहिँ बुझ्ने एउटा ठुलो बहस जस्तो लाग्छ। त्यहाँ राजनीतिमा पनि अहिले प्रतिस्पर्धाको कुरा आउँदा निरपेक्ष प्रतिस्पर्धा सम्भव छैन क्या। त्यो जो एउटा फ्री पुरुषले जीवनभर स्वतन्त्रताको कुरा गर्छ त्यो कुरा महिलाहरूको लागि सम्भव छ, त्यति इजी छैन। धेरै कुराबाट छुटिसक्छ कि, धेरै अवसरबाट। हाम्रो पार्टीमा फिल गर्छु हेर्नुहोस्, पार्टीमा एउटा बैठक छोड्ने कमरेड चाहिँ लगभग 1 वर्षको ग्यापमा बस्छ भन्नुहोस् न। 6 महिनामा एकचोटि मिटिङ हुन्छ, 6 महिनामा गरिने संश्लेषणबाट कुनै केन्द्रीय सदस्य छुट्यो भने त्यसको चेतना 1 वर्षपछि परेको हुन्छ कि। उसले गर्ने तर्क, उसले गर्ने तरिका, सोच्ने तरिका होइन, सबै कुरा पछि परिसकेको हुन्छ। त्यो यो कुरा समाजमा पनि हो, परिवारमा पनि हो। त्यसकारण चाहिँ यो एउटा बहस होइन जरुरी देखिन्छ। त्यसलाई अब कसले हल गर्ने हो त भन्दाखेरि होइन, अलिकति पशुत्व पुरुषत्वमा आएको छ, पितृत्वमा भने पनि हुन्छ होइन। पुरुषहरूले त्यसलाई चाहिँ ठिक ढङ्गले नबुझ्ने कुरा हुँदै गयो भने र अरू विभिन्न कारणहरू हुँदै गयो भने पञ्चायत दिएर तर्क गरेर काटिदिन सकिने ठाउँहरू थुप्रै छ नि। जस्तो मानिलिनुहोस् 33% किन राखेको संविधानमा, एकछिन भयो, त्यो राम्रो कुरा पनि हो। फेरि त्यसलाई के भन्छ, पशुत्वबाट अगाडि बढेको चेतना हो त्यो, त्यति गरिदिएपछि ठिकै भएको छ। तर त्यो अनिवार्य हुन सकेन कि नेपालमा अहिले, त्यसले गर्दा छुट्यो नि त। हाम्रो पार्टीले त्यति बेला भने के हो त भन्दाखेरि अनिवार्य हुनुपर्छ। त्यसको लागि के चाहियो त भन्दाखेरि महिलाको प्रतिस्पर्धा छुट्टै हुनु पर्यो। त्यो गुरुङ दाइले पनि पहिला भन्नुहुन्थ्यो यो कुरा, उहाँको ठिक थियो त्यति बेला। समानुपातिकमा महिलाहरूको सहभागिता सुनिश्चित गरिदिनु पर्यो कि 33 हो भने पनि सुनिश्चित त्यति त जसरी नै आउने बनाइदिनु पर्यो नि त। त्यसो त बनाउने, तर त्यो समानुपातिकबाट र उता प्रत्यक्षबाट चाहिँ नमिलाइँदा के भयो भन्दाखेरि पुरुषै पुरुषको थुप्रो हुने भयो कि। त्यही कुरा दलितको हकमा छ, त्यही कुरा जनजातिको हकमा छ। हुँदा हुँदा त सङ्घीयता भने पनि नेपालमा रियल सङ्घीयता छैन नि त अहिले। सङ्घीयता त अहिले के देखिन्छ भन्दा सङ्घीयताले महिलालाई पनि त्यत्तिकै चाहिँ उपेक्षित गरेको छ अहिलेको। त्यस कारण संशोधनको कुरा जायज छ, तर संशोधन गर्न खोजेको केमा हो भन्ने कुरा चाहिँ अब अहिले प्रश्न छैन। कङ्ग्रेस र एमाले नयाँ सरकार बनाउँदा संशोधन भनेपछि झन् यही पनि काट्ने हुन् कि भन्ने भएपछि यहाँ त्राममाम छ भन्नुहोस् न, छेटखान हाना हान ठोका ठोक लगेर लगेर छ। त संशोधन जरुरी छ त हामीले भनेका छौँ नि। संविधान अपूर्ण छ र यसलाई संशोधन गर्नुपर्छ। संशोधन कसरी गर्नुपर्छ भन्दाखेरि समाज राजनीतिक ढङ्गले समाजवाद ल्याउने गरी संशोधन गर्नु पर्यो, योमा महिला लड्नु पर्यो। हाम्रो कुरा के छ भने काङ्ग्रेस कम्युनिस्ट नछुट्याएर समाजवादको लागि महिला लड्नु पर्यो, महिलाहरू सबैलाई भन्नु पर्यो। समाजवादमा गएपछि के हुन्छ भन्दाखेरि 40% या 50% महिलाको राज्यमा सहभागिता, राज्य भने केवल संसदमा मात्रै होइन, राज्यका सबै अङ्गमा त्यो अपर्च्युनिटी सहित हो कि क्षतिपूर्ति भने पनि हुन्छ एक प्रकारले, होइन। बराबर क्षमता खोज्न थाल्यो भने अहिले पनि पाउन सक्नुहुन्न त तपाईँले, होइन। त्यो विशेष ढङ्गले हामीले चाहिँ महिलालाई सुनिश्चित गर्नुपर्छ। त्यसो भयो भने के हुन्छ, संविधान संशोधन गर्नु उचित छ। तर यो भएकोलाई पनि अब केही दलहरूको स्वार्थ पूर्ति गर्नुको लागि कटौती गर्ने हो भने त त्यो त पश्चगमनतिर हुन्छ नि, फेरि त्यो त गर्नु हुँदैन नि। त्यसकारण एउटा तर्क यो मैले तपाईँहरूसँग राख्न खोजेँ। दोस्रो कुरा के छ भन्दाखेरि अब यहाँ अलिकति अर्को विषय जस्तो कि यो समानतालाई स्वतन्त्रतालाई हामीले कसरी हल गर्ने, यो सँगसँगै जानै पनि पर्ने, जान नसक्ने चिज रहेछ क्या यो समानता र स्वतन्त्रता। My body my right भन्ने एउटा नारा यो 70को दशकमा युरोपमा लागेको नारा हो। तर नेपालमा कहिले आयो यो भन्नुहुन्छ भने यो तपाईँको 64-65 पछि आयो। मेरो शरीर मेरो अधिकार भन्ने नारा महिलाहरूको हकमा हो, यो खास गरी पुरुषहरूको हकमा होइन, यो नारा आयो। एक प्रकारले त्यो ठिकै पनि हो, तर त्यसले सम्पूर्ण क्षेत्रमा आफ्नो अधिकार सुनिश्चित नगर्दै त्यति मात्रै एउटा नाराबाट चाहिँ महिलाहरूको अधिकार सुनिश्चित हुन्छ त भन्दा गरेन त्यसले। त्यसले चाहिँ थाइल्यान्ड जन्मायो भन्छु म चाहिँ, थुप्रै यस्ता देशहरू जन्मायो जहाँ महिलाहरू वास्तवमा पचासौँ वर्ष पछि परेका छन्। एक दुईजना पढे लेखेका मान्छेको कुरा छोडिदिनुहोस्, त्यो जहाँ पनि हुन्छ, तर तपाईँको समग्र समाजको हिसाबले त्यो चेतना बन्ने, पैसाको लागि शरीर बिक्री गर्ने चेतना बन्नु भनेको यो तपाईँको मानव सभ्यताको लागि असाध्य कलङ्क जस्तो हो। त्यो जसरी तपाईँको भारतवर्षमा छुवाछुत मानव जातिको लागि कलङ्क छ, त्यसरी नै विश्व मानव सभ्यताको लागि होइन यो तपाईँको महिलाहरूको लागि भन्ने जसरी चाहिँ बजारीकरण गरिएको छ त्यो चाहिँ कलङ्कित कुरा हो। हुँदाहुँदा गुरुङ दाइले भने जस्तो अहिले समलिङ्गीको कुरा आएको छ, यो मानव सभ्यता विपरीत कुराहरू हुन् भन्नुहोस् न। त्यसकारण समानता र स्वतन्त्रतालाई सँगसँगै लैजाने राज्य संरचनाहरू होइन, त्यसका कानुनहरू, त्यसका विधि विधानहरू तयार गर्न अर्को चाहिँ एकदमै जरुरी चाहिँ हामीलाई अनुभूति त्यहाँ हुन्छ कमरेडहरू। अब अर्को हो योमा निजीको कुरा जो छ, योमा निजीमा अहिले नेपालमा हामीले एकदमै ठ्याक्कै समस्या देखा कहाँनिर हल गर्नुपर्छ भन्ने लाग्छ भने यो तपाईँको चाहिँ निजित्वले क्लासहरूमा प्रभाव पारेको छ। अहिले महिलाहरूको लागि सबभन्दा खराब दुईवटा वर्गहरू देखा परेका छन्। कहाँनिर छ त चुनौती? यहाँ जो त्यहाँ लेख्नु पनि भयो, तर किटेर लेख्दाखेरि हामीलाई के लाग्छ भने दुईवटा वर्ग, सबै पुरुषहरूलाई फेरि दोष लाउनु पनि हुँदैन नि। सापेक्षिक ढङ्गले हामी के देख्छौँ भने लडिराखेका असल मान्छेहरू सबैतिर छन्, तर दुईवटा क्लासमा चाहिँ महिलाहरूको एउटा ठुलो च्यालेन्ज देख्छु म चाहिँ। एउटा दलाल पुँजीपति वर्ग, एउटा आवारा वर्ग। अहिले नेपालको सत्ताले जन्माएका खराब वर्गहरू यो हो। हिजो सामन्तवादी वर्ग थियो। सामन्तवादी वर्गले के गरेको थियो भन्दा सती लैजाने के महिलाहरूलाई जिउँदै जलाएर लैजाने, त्योमा धार्मिक डन्डा बर्साएर होइन, धार्मिक शक्तिलाई पनि त्योमा प्रयोग गरेर, राज्य सत्ता र धार्मिक सत्तालाई प्रयोग गरेर महिलाहरूमाथि भयानक ठुलो तपाईँको उत्पीडन लादिएको थियो। हिजो सामन्तवादले महिलाहरूमाथि ठुलो उत्पीडन लादिएको थियो, च्यालेन्ज चुनौती त्यहाँ थियो वर्गको र यो निजित्वबाट हेर्नुभयो भने। अब अहिले कहाँनिर छ त्यो भन्दाखेरि दलाल पुँजीपतिले चाहिँ महिलाहरूलाई ट्राफिकिङ गरिरहेको छ, यो त पुरै चाहिँ व्यापार गरिराखेको छ कि त्यहाँ लगिरहेको छ। अनि आवारा वर्ग समाजमा एउटा यो सत्ताले जन्माएको अहिले पछिल्लो के हो भने केन्द्रमा चाहिँ दलाल पुँजीवाद हैन, स्थानीय तह र गाउँघरसम्म पुगेको भनेको आवारा वर्ग, लम्पट आवारा के। यो कस्तो देखिया छ भने त्यो मानवीय गुणबाट च्युत भएर गइरहेको छ। सायद पुष्पाजीहरू यहाँ बेन्दजीहरूलाई राम्रो थाहा छ, हामी स्टुडेन्ट हुँदा काठमाडौँ पढ्दाखेरि एकदम सुरक्षित ठाउँ हो काठमाडौँ। यहाँ राजनीतिक जागरण पनि ठुलो थियो, हेर्नुहोस्, टोल टोलमा पुस्तकालय थियो सबैका, अध्ययन गर्थे मान्छेहरूले। राति 1 बजे तपाईँ बस पार्कमा झर्नुभयो भने पनि मान्छे सुरक्षित आफ्नो कोठासम्म पुग्न सक्थ्यो कि। तर अहिले कस्तो देखिन्छ भन्दाखेरि लुटपाट, मान्छेलाई एक्लै भेटेपछि सहयोग गर्ने होइन कि झन् लुटपाट गर्ने, त्योमा पनि चेलीबेटी दिदीबहिनीलाई भेट्यो भने त अपहरण गर्ने, किडन्याप गर्ने। अहिले काठमाडौँ र सहरहरूको कार्य योमा को छ इन्डिया भन्दाखेरि योमा माथि दलालहरू छन्, तल आवाराहरू छन्, त्यहाँ मानवीयता छैन। शासकहरूको एउटा हिस्सामा मानवीयता सिद्धिन्छ कि, त्यो मानवीयता सिद्धिएपछि समाजलाई विघटन गर्छ त्यसले। हेर्नुहोस्, हिजो सामन्तवादीहरूसँग त्यो मानवीयता थिएन, आफूसँग जलाउँदाखेरि पनि आनन्द मान्ने कि। एउटै सामन्त मर्दाखेरि 20 जना 30 जना 40 जना होइन महिलाहरू चाहिँ जल्नु पर्ने कि, यो थियो हिजो भन्नुहोस् न। त्यसको विरुद्धमा योगमायाले गरेको विद्रोह, समाधि नै जल समाधि नै लिए पनि एउटा त्यो साङ्केतिक ढङ्गले ठुलो अर्थ राख्छ कि। अथवा त्यस्ता थुप्रै हजारौँ दिदीबहिनीहरूले गरे होलान्। त यो अहिले के देखिन्छ भने दलालहरूले के गरिरहेछ, महिलाहरूलाई बिक्री वितरण गरिरहेछ, हेर्नुहोस्, लुकाएर गैर कानुनी बाटोबाट विदेश पुर्याउने होइन, पैसा कमिसन खाने, अनि काठमाडौँको सत्तामा तिनका मान्छेहरू बस्ने, संरक्षण गर्ने तिनीहरूलाई सबै मिलेर यो बिक्री वितरण गरिरहेको छ कि। त्यो अरूमा पुरुषमा पनि छ, त्यसको सबभन्दा दर्दनाक क्षेत्र भनेको महिला छ। अनि गाउँघरमा गयो भने आवारा वर्ग छ, ड्रग खाने, रक्सी खाने, तास खेल्ने, साँझ बिहान चोर्ने, लुट्ने, काम नगर्ने, अलिकति पढेलेखा केटाहरू विदेशतिर गइसक्यो। गाउँ चाहिँ अहिले कस्तो भएको छ भन्दा आवाराहरू केन्द्र बन्ने खतराहरू भएको छ। त्यसलाई सचेततापूर्वक राज्य राजनीतिक पार्टीहरूले हस्तक्षेप नगर्ने हो अथवा आन्दोलनको रूपमा त्यसलाई अगाडि नबढाउने हो भने ठुलो एउटा समस्याको रूपमा त्यो आइरहेको छ। त्यहाँ चुनौतीमा हामीले त्यसलाई हेर्नुपर्छ, त्योसँग लड्नुपर्छ। त्योमा पनि को लड्नुपर्छ भन्दाखेरि महिलाहरू एक भएर लड्नुपर्छ कि। यो बिक्री वितरण छ नि, राज्यबाट गरिने महिलाहरूमाथिको व्यापारीकरण, यसको विरुद्ध लड्नै पर्छ। यो राज्यले नै छुट दिएर भइरहेछ कि, यो राज्यलाई सबै थाहा छ। हेर्नुहोस्,